मेसेन्जर गरी माग्यो त के होला।
यो चाहिँ हाम्रो मूल उद्देश्य भनेको समाजमा जुन अहिले हाम्रो चाहिँ पोल्युसनहरू बढिरहेको छ, जस्तै यी टायरहरूले गर्दा विभिन्न समयमा एक्सिडेन्ट हुँदैछ, यसको धुवाले गर्दा चाहिँ विभिन्न रोगहरू निम्त्याइरहेको छ र यसकोबाट हामीले कसरी छुटकारा पाउने र समाजलाई एउटा सफा वातावरण कसरी क्रिएट गर्ने भन्ने हामीले एउटा नयाँ सिर्जना गरेको नयाँ उपायबाट के सोच्यौँ भनेपछिमा हामीले यस्ता फ्याँकेका चिजहरूबाट एउटा नौलो काम गर्न सकिन्छ, यस्ता फ्याँकेका चिजहरूबाट एउटा जस्तो हामीले नयाँ काम गरेर देखाउनुपर्छ। जस्तै आजका युवाहरू चाहिँ रोजगारीका निमित्त वैदेशिक सिलसिलामा विदेश जाने क्रम जुन बढ्दो छ, त्यसको लागि नेपालमै पनि स्वरोजगार बन्न सक्छौँ, हामीले सानै कामबाट पछि मान्छे ठुलो हुन सक्छ भन्ने एउटा विषयलाई अवलम्बन गरेर हामी अगाडि बढेको। मेन उद्देश्य भनेको के हो भने हामीले यो परिवर्तनको पहिलो कदम भनेको चिया पसल हामीले खोल्नुको मेन कुरा के हो भनेपछिमा जति पनि हाम्रो देशका राजनीतिक कुराहरू छन्, समसामयिक विषयहरू छन्, खेलकुद, शिक्षा, स्वास्थ्य, व्यापारिक व्यवसायका कुराहरू छन्, जति कुराहरू पनि चिया गफबाटै सुरु हुने गर्छन्। चिया त्यसकारण हामीले के सोच्यौँ भने जति कुराहरू पनि चिया गफबाटै सुरु हुन्छ, त्यसकारण पहिलो चरणमा हामीले चियालाई चेन्ज गर्नुपर्छ के चियालाई चेन्ज गर्यो भने अरू कुरा आफै चेन्ज हुन्छ। त्यो कारणले हामीले एउटा नयाँ सोच राखेर अगाडि बढेको, आफूले आफैबाट आफूलाई परिवर्तन गर्नु छ भन्ने मूल उद्देश्यका साथ हामीले यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको महेन्द्रनगर खुला मञ्चमा हामीले यो चाहिँ खोज सङ्ग्रहले यहाँ सुदूरपश्चिम पर्यटन सांस्कृतिक महोत्सवलाई यसमा चाहिँ हामीले यहाँका जति पनि मान्छेहरू छन् यिनीहरूलाई देखाउन खोजेको, ए युवाहरूले आफ्नै देशमा के गर्न सकिन्छ, सानो कामबाट पनि एउटा सकारात्मक सन्देश जाओस् भन्ने प्रेरणा दिनको निमित्त हामीले यो कार्यलाई हामीले गरेको हो भन्नुपर्छ।
अब यो जस्तो दैनिक जस्तो तपाईँको यो महोत्सवमा यो चिया पसलमा कतिको यहाँको मान्छेको उपस्थिति रहन्छ?
अब अहिलेको अवस्थामा के भन्न सकिन्छ भने पक्कै पनि हाम्रो समुदायलाई होइन अब यो आकर्षणको केन्द्र त बनेकै छ पक्कै पनि, तर पनि यो नौलोपन छ। अरू ठाउँमा जति पनि मान्छेहरू आउँछन् यहाँ महोत्सव हेर्नको निमित्त सबै पुगेकै हुन्छन् र भन्छन् ओ तपाईँहरूले राम्रो गर्नुभयो भाइ, यो चाहिँ एउटा नौलोपन हो, युवाको जोस जागर होइन, यसरी नै तपाईँ जस्ता युवाहरू सबै ठाउँमा भइदिएको भए यदि समाज साँच्चीकै अगाडि पुग्थ्यो, विकास र समृद्धिले पक्कै पनि देशमा एउटा नयाँ चुत्रोसम्म पुग्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ। पक्कै पनि हामीलाई पनि खुसीको लागेको छ, गौरवान्वित भएका छ हामीले यस्तो नौलो काम गर्न पाउँदा। आगामी दिनहरूमा पनि हामीले योभन्दा नयाँ मजबुत काम गरेर पक्कै पनि समाजमा एउटा नौलो छाप छोड्ने हामी कोसिस गर्नेछौँ। यो त हाम्रो पहिलो कदम मात्र हो, परिवर्तनको पहिलो कदम परिवर्तन चिया। हामीले यो चिया पसल खोल्नु भनेको के हो भने चिया त केवल बहाना मात्र हो, खासमा परिवर्तनको चाहना हो हाम्रो। कसैले लाग्ला कि होइन यिनीहरूले देखाउनुको लागि, तर हाम्रो के हो भने मोटिभेट गर्नुको लागि, मान्छेहरूलाई प्रेरणा दिनुको लागि जे गरौँ आफ्नै देशमा गरौँ, सानो कामबाट नै व्यवसाय हुन्छ कि कुनै विकासका कुरा हुन्छ कि सोसाइटी चेन्ज हुन्छ कि विभिन्न कुराहरूलाई हामीले एक दिन अवश्य सफल हुन्छौँ। अहिले जति बाधा अडचन आएर पनि केही हुँदैन, तर असम्भव भन्ने केही छैन, पक्कै पनि एक दिन अगाडि बढ्छौँ भन्न चाहन्छु।
अब यो फोहोर त सबै डस्टबिनमा हाल त। फोहोर कलेक्ट गर।